सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीको बेरुजु बक्यौता पेस्की रकमको तथ्याङ्क भयावह देखिएको छ। साथै कानूनको खिल्ली उडाउँदै उपमहानगरपालिकाको मनपरी रूपमा हुँदै आएको अनियमित खर्चको अङ्कले तर्साउने अवस्था सिर्जना भएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार उपमहानगरपालिकाले 25 करोड 17 लाख कानून विपरीत भुक्तानी गरेको छ। उपमहानगरपालिकामा जनप्रतिनिधि आएपछि अनियमित रूपमा खर्च गर्ने परिपाटी नै बसेको देखिएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सार्वजनिक आयव्ययको काम प्रचलित कानुनी विधि र प्रक्रिया पूरा नगरेरै अनियमित रूपमा धनगढी उपमहानगरपालिकाले खर्च गर्दै आएको हो। 3 अर्ब 38 करोड 89 लाखको लेखा परीक्षण गर्दा उपमहानगरपालिकाले 25 करोड 17 लाख कानुनको खिल्ली उडाउँदै मनपरी रूपमा खर्च गरेको पाइएको छ। नगरवासीले तिरेको करमाथि उपमहानगरपालिकाको मनपरी बढेको महालेखा परीक्षकको प्रतिवेदनले पनि संकेत गरेको छ। सुशासन र विधिको शासनलाई लत्याउँदै कामै नगरी 6 लाख रुपैयाँ पेस्की बाहेकको रकम खर्च गरेको छ। यो आर्थिक कारोबारको हिनामिना मात्र नभएर आर्थिक अनुशासनहीनताको उपज पनि हो। अर्थ सम्बन्धीका जानकार राजेन्द्र वीरचन्द।
त्यो नीति नियम बनाउने मान्छे हुन्, चाहे निर्देशन दिने मान्छे हुन्, चाहे अनुगमन गर्ने मान्छेहरू हुन्, चाहे कार्यान्वयन गर्ने मान्छे, सबैको कुनै न कुनै लेयरमा कमी कमजोरी छ। प्रोडक्टिभिटीलाई नबढाइसकेपछि, त्यो फर्च्यौट नहुँदै गइसकेपछि मान्छेमा कहीँ न कहीँ नियत खराब त होइन भन्ने शङ्का तपाईँ हामी जस्ता सर्वसाधारण नागरिकले उठाउने कुरा पनि हो।
SNS mart ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा, चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।
आर्थिक कार्यविधि ऐन 2055 ले बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 वर्गमा वर्गीकरण गरी बेरुजु फर्च्याउटको व्यवस्था गरेको छ। तर उपमहानगरपालिकाले ऐन कानुन मिचेर आर्थिक कार्यविधि विपरीत खर्च गर्दै आएको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि त झन आर्थिक अनुशासनको चरम उल्लङ्घन गर्दै रीतपूर्वक काम नगर्ने परिपाटी शासन सत्तामा पुगेकाहरूबाटै भइरहेको छ। कामभन्दा सत्ता, शक्ति र सुविधामा रमाउन खोज्ने प्रवृत्तिले धनगढी उपमहानगरपालिका यत्तिका वर्षसम्म पनि केवल नाम मात्रको उपमहानगरपालिकामा मात्र सीमित बन्न पुगेको सरोकारवाला बताउँछन्। अर्खा अर्थका जानकार डाक्टर गोविन्द राज जोशी।
आर्थिक सुशासन सम्बन्धी केही कुराको अभाव भएर हो कि यस्तो भएको समस्या। भोलि यो चाहिँ बेरोज आउँछ, मेरो नाममा आउँछ, मैले असुल फिर्ता गर्नुपर्छ भने त लिने मान्छेले पनि त लिँदैन नि। सबैको टाउको दुखाइ, दिने मान्छे लिने मान्छे सबैको टाउको दुखाइ हो नि त। यो भनेको त नाममा आउँछ, घर घरमा चाहिँ चिठी काटिन्छ, कसैलाई राम्रो होइन, क्षणिक रूपमा केही लाभ होला, असर भावी प्रभाव के पर्छ भनेर जनप्रतिनिधिहरू र कर्मचारीलाई त धेरै कुरा थाहा हुन्छ।
एक वर्षको अवधिमा मात्र धनगढी उपमहानगरपालिकाको बेरुजु रकम 10 करोड 22 लाख पुगेको छ। यो 2.77% वृद्धि भएको रकम हो। संघीयता कार्यान्वयनपछि वित्तीय जवाबदेहिता कायम गर्ने कार्य झन चुनौतीपूर्ण बन्दै गएको विषयलाई उपमहानगरपालिकाको कार्यशैलीबाट पनि प्रष्ट देखिन्छ। तर धनगढी उपमहानगरपालिकाका आन्तरिक लेखा परीक्षण अधिकृत योगेन्द्र बहादुर चन्दको भनाइ भने यस्तो छ।
सकेको गरिदिने हो, नसकेको म त फिर्ता पनि पठाइदिन्छु होइन। जनप्रतिनिधिहरूका इच्छा आकाङ्क्षा धेरै हुन्छन्, नहुन्छन्, अब जनतासँग अनेक चिज बोलेका हुन्छन्, त्यसो हुन्।
वित्तीय प्रशासन, आर्थिक अनुशासन, खर्च कटौती र उपयोग तथा मितव्ययिता लागू गर्ने सिलसिलामा नेतृत्वको चासो एवं समस्या समाधानका लागि अथक प्रयास आवश्यक छ। साथै भ्रष्टाचारको निवारणका लागि कानुनी एवं संस्थागत सुनिश्चितता भई सक्षम व्यक्तिले त्यस कार्यको नेतृत्व लिन पनि उत्तिकै आवश्यक छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
यसैपछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो।
कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडीमा रहेको National Academy of Science and Technology NAST माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको संवाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091521312 र 091523312।